काठमाडौँभित्रका सरकारी स्कुलमा विद्यार्थीको भिड, भर्नामा चिने जानेको छिराएको आरोप। यो झट्ट सुन्दा बढाइचढाइ गरेको जस्तो लाग्छ। सरकारी स्कुलमा विद्यार्थीहरू नभएर स्कुलहरू एक आपसमा गाभिनु पर्ने कुराहरू पनि उठिरहेका छन्। त्यस्तो अवस्थामा काठमाडौँमा नै सरकारी स्कुलमा विद्यार्थी भर्ना गर्न भिड लाग्नु पनि अचम्म नै हो र त्यसमाथि भर्ना गर्ने आए जति सबैले नपाएर विद्यालय सञ्चालक समिति शिक्षकहरूले चिने जानेहरूको सोर्स भए मात्रै भर्ना गर्न पाइन्छ भन्ने आरोप आफैमा अनौठो छ। तर वास्तविकता यही हो, काठमाडौँ महानगरभित्र निजी स्कुल लगभग सबैजसो गल्ली र चोकमा छन्। यस्तो अवस्थामा सरकारी स्कुलमा नै भर्ना गर्न अभिभावकहरू अगाडि सर्नु भनेको चानेचुने कुरो होइन। निजी र सरकारी स्कुलबीच तुलना नै हुन नसक्ने भन्ने सोचेर अभिभावकहरू बाध्य भएर निजी स्कुल नै रोज्थे। काठमाडौँमा भने यस्तो अवस्था फेरिन थालेको छ। विश्वनिकेतन, ज्ञानोदय, शिवपुरी, रत्नराज्य, जनकल्याण, तरुण मावि, कोटेश्वर मावि जस्ता महानगरभित्रका धेरै स्कुलहरूमा अहिले विद्यार्थी भर्ना गर्न आउने सङ्ख्या बढेको छ। ती स्कुलले भर्ना लिन आएका सबै विद्यार्थीहरूलाई भर्ना दिन सकेका छैनन्। छोराछोरीलाई सरकारी स्कुलमा भर्ना गराउन नपाएपछि कतिपय अभिभावकले सोर्स लगाए मात्रै भर्ना गर्न सकिने भन्ने आरोप लगाउन थालेका छन्। यसबारेमा हामीले काठमाडौँ महानगरपालिकाका केही स्कुलहरूमा जानकारी माग्यौँ, तर ती स्कुलले विद्यार्थीहरूको चाप बढेकाले आए जति सबै विद्यार्थीलाई भर्ना दिन नसकेको बताए। सीमित साधन स्रोत भएकाले यस्तो गर्नु परेको, तर सोर्सकै आधारमा कसैले काखा र पाखा नगरेको पनि ती स्कुलबाट प्रतिक्रिया आएको छ। काठमाडौँ महानगर सम्बद्ध स्रोतले भन्यो, स्कुल सुधारका लागि हामीले ल्याएका कार्यक्रमहरूले असर देखाउन थालेको छ। सरकारी स्कुलमा पढाउँदा गुणस्तरमा सम्झौता गर्न पर्दैन, झन् नयाँ नयाँ कुरा सिक्न पाइन्छ भनेर अभिभावक र विद्यार्थीहरू उत्साहित हुन थालेका छन्। अब आउने वर्ष झन् धेरै विद्यार्थीहरू सरकारी स्कुलमा भर्ना गर्न आउनेछन्। त्यसका लागि हामी स्रोत र साधन व्यवस्थित गर्ने, अझ राम्रो शैक्षिक कार्यक्रम गर्नेतिर ध्यान दिँदैछौँ। काठमाडौँका विद्यालयमा देखिएको अवस्थाले राम्रो सङ्केत देखाए पनि भर्ना लिन आएका सबै विद्यार्थीहरूलाई भर्ना लिन नसक्नु भने दुर्भाग्यपूर्ण कुरा हो। आगामी वर्षहरूमा सरकारी स्कुलमा झन प्रभावकारी बनाउन आवश्यक देखिएको छ।